सिमरिक यातायात ट्राभल एन्ड टुर PVT LTD भनेर लेखिएको छ। सबै कुरा सेवा र सुविधा सम्पन्न भएको गाडी रहेको छ। यो इन्टेरियर रिभ्यू भिडियो गरिरहेको छु तपाईँहरूको जानकारीको लागि। गाडी रहेको छ सिमरिक एयर बस एयर। अनि हाम्रो भाइले चाहिँ यसलाई मजाले वास पनि गरिरहेको छ, पानी छम्केर गाडी टिलिक्क टल्काउने काम भइरहेको। पछिल्लो समय हाम्रो केही भ्युवर्सहरूले चाहिँ विराटनगर टु काठमाडौँ चल्ने सिमरिक एयर बसको बारेमा तातो पानी भनेर रहेको छ। यदि जाडो महिनामा यदि तपाईँ जुनसुकै समय पनि बिरामी हुनुभएको खण्डमा तपाईँलाई तातो पानी, तपाईँ सिङ्गल स्लिपरमा जान चाहनुहुन्छ भने विराटनगर टु काठमाडौँ जाने गाडीमा चाहिँ सिङ्गल फर्स्टमा मात्र होइन, लास्टमा पनि तपाईँलाई सिसिटिभीले निगरानी गरिरहेको हुन्छ। लास्टमा पनि तपाईँलाई। सो सिमरिक एयरबस विराटनगर टु काठमाडौँको अगाडि र पछाडि। Coming up next video on Rabin Vlog YouTube channel, Dharan to Pokhara Samriddhi Air Bus. Hello everyone, first of all जोजोलोपा अनि नमस्ते। बिल्कुलै नयाँ डिलक्स बस रहेको छ, एसी बस रहेको छ, स्लिपर बस रहेको छ, भिआइपी सोफा सिट भएको गाडी रहेको छ। सबै कुरा सेवा र सुविधा सम्पन्न भएको गाडी रहेको छ। यहाँहरूले फ्रन्ट प्रोफाइलमा देखिरहनु भएको छ। गाडी चाहिँ नि सिमरिक एयर बस रहेको छ, तर यो गाडी चाहिँ विराटनगर टु काठमाडौँ चल्ने गाडी रहेको छ। अनि आजको भिडियोमा हामी तपाईँहरूलाई यसै गाडीको बारेमा जानकारी दिन गइरहेछौँ, एक्सटेरियर रिभ्यू दिन गइरहेछौँ, इन्टेरियर रिभ्यू दिन गइरहेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस गाडी सम्बन्धी कुनै तपाईँहरूसँग जिज्ञासा भए कृपया कमेन्ट गरेर कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी कुलदेवताले रक्षा गरून्। सिमरिक एयर बस लेखिएको छ, दायाँ र बायाँ आकर्षक लुकिङ ग्लास रहेको छ। भिआइपी 2x2 sofa seat भनेर लेखिएको छ, विराटनगर एसी काठमाडौँ भनेर लेखिएको छ र सिमरिक बा प्र 01006 ख 9452 नम्बरको गाडी रहेको छ गाइज। यस गाडीको फ्रन्ट अगाडिको प्रोफाइलको जानकारी गराइसकेपछि तपाईँहरूलाई हामी साइड प्रोफाइल देखाउन गइरहेका छौँ। सो साइड प्रोफाइलको बारेमा जानकारी गराउनु पर्दा भर्खरै चाहिँ गाडी अहिले धुइधाइ गरेर चिटिक्क पार्ने काम भइरहेको छ। फिक्का हरियो आकर्षक कलरको गाडी रहेको छ सिमरिक एयर बस। त्यसै गरी ढोकामाथि welcome लेखिएको छ अनि अगाडिको भागबाट लेखिएको छ सिमरिक यातायात ट्राभल एन्ड टुर PVT LTD भनेर लेखिएको छ र त्यहाँदेखि लास्टमा रोयल एडिसन 2x2 sleeper भनेर रहेको छ, स्लिपरको भाग रहेको छ। त्यसै गरी गाडीमा चाहिँ नि यहाँहरूले पाउनुहुने विभिन्न किसिमको सेवा र सुविधाहरूको लोगो रहेको छ, वाइफाई, भिआइपी सोफा सेट इत्यादि, मोबाइल चार्जर, एलइडी टेलिभिजन सेट सबै किसिमको यहाँ दिएको छ र लेखिएको छ सिमरिक एसी भनेर। र साइड लास्टदेखि बताएँ, साइड साइडमा येल्लो कलरको इन्डिकेटर दिएको छ। यो चाहिँ रात्रिकालीनको गाडी भएको हुनाले र टायर पनि न्यू रहेको छ। यो रहेको छ देब्रेपट्टिको प्रोफाइल। सो गाइस, देब्रेपट्टिको प्रोफाइल देखाइसकेपछि यति बेला म तपाईँहरूलाई लास्टपट्टिको प्रोफाइल देखाइरहेको छु। लास्टपट्टिको प्रोफाइलमा चाहिँ सातवटा घोडाहरू चाहिने मजाले दौडिरहेको पेन्ट चित्र आकर्षक रहेको छ। अनि हाम्रो भाइले चाहिँ यसलाई मजाले वास पनि गरिरहेको छ, पानी छम्केर गाडी टिलिक्क टल्काउने काम भइरहेको छ। सिमरिक एसी विराटनगर टु काठमाडौँ लेखिएको छ लास्टपट्टिको प्रोफाइलमा। त्यसै गरी गाडीको नम्बर मैले तपाईँहरूलाई अगाडि नै बताइसकेँ। फलो the traffic rules भनेर एउटा सूचना रहेको छ है। गाडी धोइरहेको बेलामा यो हामीले भिडियो गरिरहेको छौँ, किनकि टाइम छैन, गाडी यहाँबाट हिँड्न लागेको छ। यति बेला यहाँहरूले इन्टेरियर दृश्य देखिरहनु भएको छ। यो इन्टेरियर रिभ्यू भिडियो गरिरहेको छु तपाईँहरूको जानकारीको लागि। गाडी रहेको छ Simrik air bus, air suspension, sleeper, VIP sofa seat, AC सबै भएको चाहिँ नि गाडी रहेको छ। गाडी चाहिँ विराटनगर टु काठमाडौँ चल्ने गाडी रहेको छ, तर मैले अहिले भिडियो बनाइरहेको छु धरानबाट। गाडी चाहिँ नि धरानमा आएको छ। यस्तो किसिमको निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको छ गाडीको। धेरैभन्दा धेरै डेकोरेटेड गरिएको छ, निकै नै राम्रो तरिकाले सिँगारिएको गाडी रहेको छ। गाडी पनि नयाँ हो, पञ्च गाडी हो, पछिल्लो समय मात्रै निक्लेको गाडी हो।
यस गाडीमा यहाँहरूले के के सेवा र सुविधा पाउनुहुन्छ त्यो म क्रमैसँग यहाँहरूलाई देखाउँदै बताउँदै गइरहेको छु। सर्वप्रथम फर्स्टचोटि नै मैले यहाँहरूलाई देखाएँ सिसिटिभी क्यामेरा। पछिल्लो समय सिमरिक एयरबसमा धेरै मात्रामा सिसिटिभी क्यामेरा जडान भएको गाडीको रूपमा चिनिन्छ। गाडीमा चाहिँ 6-7वटासम्म सिसिटिभी क्यामेरा जडान गरिएको हामीले चाहिँ जानकारी योभन्दा अगाडि धरान टु काठमाडौँको सिमरिक एयरबसको भिडियो बनाउँदा हामीले जानकारी पाएका थियौँ। सो यसमा पनि त्यही किसिमको चाहिँ फिचर्स रहेको छ। सिसिटिभी क्यामेरा यहाँको सेवा र सुविधाको लागि, रक्षाको लागि फ्रन्ट प्रोफाइलमा रहेको छ। रातिकालीनमा समय हेर्नको लागि डिजिटल क्लक रहेको छ। अनि टेलिभिजन सेट जसमा यहाँहरूले गीत सङ्गीत सुनेर फिल्महरू हेरेर विराटनगर टु काठमाडौँसम्म यात्राको लागि टेलिभिजन सेट अगाडि दिएको छ, जसमा गीत सङ्गीत सुन्न सक्नुहुन्छ, फिल्महरू हेर्न सक्नुहुन्छ अनि मनोरञ्जन पनि गर्न सक्नुहुन्छ। सिमरिक एयरबस विराटनगर टु काठमाडौँ। अनि यहाँहरूले पाउने सेकेन्ड सुविधा भनेको चाहिँ तातो पानी भन्ने रहेको छ। यदि जाडो महिनामा यदि तपाईँ जुनसुकै समयमा पनि बिरामी हुनुभएको खण्डमा तपाईँलाई तातो पानी चाहिएको खण्डमा सिमरिक एयरबसमा चाहिँ यहाँले तातो पानी पाउनुहुनेछ। यहाँको स्टाफसँग चाहिँ सहकार्य गरेर यहाँले तातो पानी पनि लिन सक्नुहुनेछ। त्यो सुविधा पनि रहेको छ। त्यसै गरी यहाँको सानसानो सामानहरू, लगेजहरू, सानसानो झोलाहरू राख्नको लागि चाहिँ यहाँ दायाँ र बायाँ दुवैपट्टि साइडमा चाहिँ ऱ्याक दिएको छ। यसमा राखेर योभन्दा ठुलो चाहिँ तपाईँले तल स्टाफलाई भनेर डिक्कीमा पनि राख्न सक्नुहुनेछ। ठुल्ठुलो सामानहरू, सानसानो ब्याग झोलाहरूको लागि चाहिँ यो रहेको छ ऱ्याक। र यसको गाडीको तपाईँको सिट पनि निकै आकर्षक रहेको छ। भिआइपी सोफा सिट भनेर लेखिएको छ। साँच्चै नै भिआइपी नै छ सोफा सेट। तपाईँ घरमा आराम चेयरमा सोफामा बस्नुभएको छ र भिआइपी सोफा सेट छ, जसमा तपाईँले एडजस्ट गरे अनुसार फोल्डिङ गरेर सुत्न र बस्न सक्नुहुन्छ। अनि तपाईँको खुट्टा राख्नलाई पनि सजिलो छ। एक सिटदेखि अर्को सिटको दूरी पनि फराकिलो 1.5 फुटको हाराहारीमा रहेको छ, जसमा तपाईँले चिसो पेय पदार्थ पानी खाएर पानी बोतल राख्ने ठाउँ पनि दिएको छ। पक्रिन लागि ह्यान्ड स्ट्यान्ड रहेको छ। अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नलाई फुट स्ट्यान्ड दिएको छ। तपाईँको मोबाइल साथमा लिएर जान सक्नुहुन्छ, मोबाइल चार्ज गर्ने ठाउँ रहेको छ। र यहाँहरूलाई यदि गर्मी भएको खण्डमा फर्स्ट स्टेज फ्यानको हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ। सिटमाथि फ्यान दिएको छ, जसमा चाहिँ गर्मीको समयमा यहाँहरूलाई सरलता प्रदान गर्दछ फ्यानले। र गाडीको चाहिँ नि मिडिल भागबाट मैले भिडियो बनाएर आउँदा आधी भाग चाहिँ स्लिपर रहेछ। सिमरिक एयरबसमा चाहिँ जम्मा चाहिँ नि 4वटा स्लिपर रहेको हामीले चाहिँ नि जानकारी पायौँ। गाडीको लास्टपट्टिको अप्पर भागमा चाहिँ 4वटा स्लिपर रहेको छ भने त्यसको मुनि चाहिँ डाउन स्ट्रेटमा चाहिँ फेरि सिटै रहेको छ लास्टसम्म। र स्लिपरमा जानको लागि चाहिँ दुईवटा भर्याङ देखाइएको छ। यसरी चढेर भर्याङ मार्फत चाहिँ स्लिपर माथि जान सक्नुहुनेछ। सो विराटनगर टु काठमाडौँ जाने चाहिँ स्लिपर बसमा हामीले प्राप्त जानकारी अनुसार अरू गाडीमा स्लिपर पाइन्छ, तर त्यो स्लिपरमा चाहिँ डबल स्लिपर मात्र पाइन्छ, जसरी पनि दुईजनाले चाहिँ नि बस्नुपर्ने हुन्छ। सो तपाईँ सिङ्गल स्लिपरमा जान चाहनुहुन्छ भने विराटनगर टु काठमाडौँ जाने गाडीमा चाहिँ नि सिङ्गल स्लिपर पनि यहाँहरूले पाउनुहुनेछ। यो एउटा बिल्कुलै नयाँ सेवा र सुविधा रहेको छ। सो यसरी रहेको छ गाडीको। यो चाहिँ दायाँपट्टि र यो चाहिँ बायाँपट्टि, यो ए साइड र बी साइड रहेको छ। ए साइडमा चाहिँ यहाँहरूले डबल स्लिपर पाउनुहुनेछ, यो डबल स्लिपर हो। र बी साइडमा चाहिँ सिङ्गल स्लिपर पाउनुहुनेछ। यहाँहरूले एक्लै जानको लागि सिङ्गल स्लिपर पनि रहेको छ विराटनगर टु काठमाडौँ गाडीमा। सो स्लिपरमा त्यही हो, यहाँहरूले त्यस्तै सेवा र सुविधा पाउनुहुनेछ। एसीको चाहिँ हावा खानको लागि फ्यान, एलइडी लाइट, पङ्खा, टिभी हेर्नको लागि मोनिटर, मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्जर, ओढ्ने ओछ्याउने त पाइहाल्नुहुनेछ। सबै सेवा र सुविधा रहेको छ है, single sleeper and double sleeper दुवैमा। र यहाँले चाहिने गाडीको पेड गर्नको लागि क्युआरबाट पनि चाहिने टिकटको व्यवस्था गरिएको छ। त्यसको लागि क्युआर दिएको छ यहाँहरूलाई। त्यसै गरी लास्ट भागमा छु म। गाडीको फर्स्टमा मात्र होइन, लास्टमा पनि तपाईँलाई सिसिटिभीले निगरानी गरिरहेको हुन्छ। लास्टमा पनि तपाईँलाई सिसिटिभीबाट सुरक्षित हुनुहुन्छ। यो लास्ट भाग हो र त्यो फ्रन्ट भाग हो। अगाडि सिमरिक एयरबस विराटनगर टु काठमाडौँको अगाडि र पछाडि दुवैतिर यहाँहरूले सिसिटिभी पाउनुहुनेछ। त्यसै गरी यस गाडीको सिलिङको चाहिँ एकदमै भव्य डेकोरेट रहेको छ। ऐना सरहको चाहिँ नि टिलिक्क टल्किने सिसा लगाइएको छ र ठाउँ ठाउँमा एलइडी लाइट डलडलो दिएको छ, गोलो गोलो एकदमै भिआइपी तरिकाले सिलिङलाई सजाएको छ। र स्लिपरको भागको बिचमा चाहिँ यहाँहरूले स्लिपरको मान्छेहरूलाई सुन्नको लागि म्युजिक दुईवटा चाहिँ म्युजिक स्पिकर रहेको छ, जसले चाहिँ यति भरिलाई कभर गर्दछ स्लिपरको एरियालाई छुट्टै म्युजिक सुन्नको लागि। सिङ्गल र डबल दुवै किसिमको स्लिपर भएको सिमरिक एयरबस विराटनगर टु काठमाडौँ जाने गाडीको सिलिङको मध्य भागमा एसी पनि रहेको छ। यस एसीबाट चाहिने पेसेन्जर महानुभावहरूले चाहे जतिको कुल एकदमै चिसो प्राप्त गर्न सक्नुहुनेछ। Biratnagar to Kathmandu, Dharan to Kathmandu, Kakarbhitta to Kathmandu यात्रा गर्नको लागि एसीले सहज प्रदान गर्दछ। र एसीको भेन चाहिँ तपाईँको आफ्नै सिटको माथि हुन्छ, जसमा तपाईँहरूले चाहिँ यसरी बन्द गरेर खोलेर हावालाई चाहिँ नियन्त्रण एडजस्ट गर्न सक्नुहुनेछ। पछिल्लो समय हाम्रो केही भ्युवर्सहरूले चाहिँ विराटनगर टु काठमाडौँ चल्ने सिमरिक एयर बसको बारेमा जानकारी दिनु, भिडियो बनाउन हामीलाई चाहिँ कमेन्ट गर्नुभएको थियो। सो उहाँहरूको कमेन्टलाई चाहिँ ध्यानमा दिएर हामीले आज चाहिँ Biratnagar to Kathmandu Simrik air bus single plus double स्लिपरवाला गाडीको भिडियो बनाएका छौँ। आशा छ आजको भिडियो यहाँहरूलाई अति धेरैभन्दा धेरै मनपर्छ होला। कृपया गाडी सम्बन्धी केही सुझाव र यहाँहरू सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट गरेर कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यस्तै यातायात सम्बन्धी कुद्ने गाडीहरूको बारेमा जानकारीको लागि सधैँभरि रबिन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.